भूराजनीतिक अस्थिरता र समुद्री क्षेत्राधिकारको द्वन्द्वले भरिएको दक्षिण चीन सागर विश्वको सबैभन्दा तनावपूर्ण क्षेत्रहरूमध्ये एक हो। भर्खरै संयुक्त राज्य अमेरिकाको एक प्रमुख विमानवाहक युद्धपोत युएसएस निमिट्ज यही विवादित जलक्षेत्र दक्षिण चीन सागरमा प्रवेश गरेको खबरले विश्वव्यापी चासो बढाएको छ। चीनले यस विशाल समुद्री क्षेत्रमा ऐतिहासिक अधिकारको नाममा व्यापक क्षेत्रीय दाबी गर्दै आएको छ, तर चीनको उक्त दाबीलाई चुनौती दिँदै युएसएस निमिट्जको यो उपस्थितिले इन्डो प्यासिफिक क्षेत्रमा शक्ति सन्तुलनको लडाईँ चर्किने संकेत गरिरहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी दक्षिण चीन सागरमा अमेरिकाको विमानवाहक युद्धपोतको प्रवेश र चीनको बढ्दो नौसैनिक शक्ति बीचको तनावपूर्ण शक्ति प्रतिस्पर्धाबारे विशेष चर्चा गर्नेछौँ। दक्षिण चीन सागरको विवादको मूल कारण यहाँको भौगोलिक, आर्थिक र सामरिक महत्त्व हो। यो जलमार्ग विश्वको सबैभन्दा व्यस्त व्यापारिक मार्गहरूमध्ये एक हो, जहाँ वार्षिक खर्बौं डलर मूल्यका सामानहरू ढुवानी हुन्छन्। यसबाहेक यो क्षेत्र प्राकृतिक स्रोतहरू, विशेष गरी मत्स्यपालन र अप्रयुक्त तेल तथा ग्यास भण्डारहरूमा धनी मानिन्छ। चीनले सन् 1947मा प्रकाशित गरेको 9 ड्यास लाइनको नक्साको आधारमा यस सागरको लगभग 90% भागमा आफ्नो अविच्छिन्न सार्वभौम सत्ता रहेको दावी गर्छ। चीनको यो दावी अन्तर्राष्ट्रिय कानून, विशेष गरी सामुद्रिक कानून सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धिले परिभाषित गरेको विशेष आर्थिक क्षेत्रको सीमासँग बाझिन्छ। फिलिपिन्स, भियतनाम, मलेसिया, ब्रुनाई र ताइवान जस्ता राष्ट्रहरूको क्षेत्राधिकारमा समेत चीनको 9 ड्यास लाइनले छोएको छ। मतलब चीनको दाबीमा ती देशहरूको एक्सक्लुसिभ इकोनोमिक जोन समेत पर्ने गर्दछ। सन् 2016मा हेग स्थित स्थायी मध्यस्थता अदालतले चीनको ऐतिहासिक अधिकार दाबीको कुनै कानुनी आधार नभएको भन्दै फिलिपिन्सको पक्षमा फैसला दिए पनि चीनले त्यसलाई अस्वीकार गर्दै आएको छ। त्यति मात्र होइन, चीनले त्यस्ता विवादित टापु र क्षेत्रहरूमा सैन्य आधारहरू निर्माण गरी आफ्नो उपस्थिति थप बलियो बनाएको छ। यसै कारणले गर्दा एक्सक्लुसिभ इकोनोमिक जोन अन्तर्गत पर्ने देश र चीनबीच बेलाबखत झडपहरू हुँदै आएका छन्। तर पछिल्लो समय अमेरिकी नौसेनाको सञ्चालनको स्वतन्त्रता अन्तर्गतका अभ्यासहरूलाई चीनले आफ्नो सार्वभौम सत्ताको उल्लङ्घन भएको बताएको छ, जसले गर्दा यी दुई महाशक्ति बीचको तनाव निरन्तर बढ्दै गएको छ। युएसएस निमिट्ज क्यारियर स्ट्राइक समूहको परिचालन। युएसएस निमिट्ज अमेरिकी नौसेनाको सबैभन्दा पुरानो र सम्मानित विमानवाहक युद्धपोत हो। यो जहाज सन् 1975मा प्रयोगमा ल्याइएको थियो। सन् 2026को मे महिनामा यसलाई सेवाबाट हटाउनु अघि वासिङटनको ब्रेमर्टनमा रहेको आफ्नो मुख्य बन्दरगाहबाट यो युद्धपोत मार्च महिनामा पश्चिमी प्रशान्त क्षेत्रको लागि नियमित मिसनमा निस्केको थियो। सायद अब यसको यो अन्तिम विदेश यात्रा हो। एक खुल्ला स्रोत खुफिया विश्लेषकद्वारा प्रदान गरिएको स्याटेलाइट तस्बिरहरूले निमिट्जलाई इन्डोनेसियाको ग्रेट नाटुना टापुको उत्तर पूर्वमा लगभग 100 माइलको दूरीमा सञ्चालन गरिरहेको देखाएको छ। यसबाट यो स्पष्ट हुन्छ कि यो विमानवाहक युद्धपोत विवादको केन्द्रबिन्दु नजिकै शक्तिशाली उपस्थिति जनाइरहेको छ। निमिट्ज एक्लै नभएर यसको स्ट्राइक समूहमा तीन विध्वंसक युद्धपोतहरू USS Gridley, USS Wayne E Meyer र युएसएस लेनाह सटक्लिफ हिग्बी पनि सामेल छन्। यी शक्तिशाली युद्धपोतहरूको सञ्चालनले अमेरिकी नौसेनाको क्षमता र यस क्षेत्रमा लामो समयसम्म रहन सक्ने अमेरिकी सम्भावनालाई स्पष्ट पार्छ। अमेरिकी थर्ड फ्लिटले मार्चमा जारी गरेको एक विज्ञप्तिमा निमिट्ज क्यारियर स्ट्राइक समूहको तैनाथीको उद्देश्य अमेरिका र यसका सहयोगी तथा साझेदारहरूको सुरक्षा, स्वतन्त्रता र समृद्धि कायम राख्नुका साथै स्वतन्त्र र खुल्ला इन्डो प्यासिफिकका लागि अमेरिकी नौसेनाको प्रतिबद्धता भएको बताएको छ। यस बयानले निमिट्जको उपस्थितिलाई चीनको क्षेत्रीय आक्रामक नीतिको जवाफमा अमेरिकी नौसेनाको एक महत्त्वपूर्ण प्रतिरक्षात्मक र कूटनीतिक औजारको रूपमा प्रस्तुत गर्दछ। यस मिसनको अर्को महत्त्वपूर्ण पक्ष यसको सञ्चालनको समयरेखा हो। इजरायल र इरान बीचको द्वन्द्वका कारण मध्यपूर्वमा बढेको तनावका बीचमा निमिट्जलाई दक्षिण चीन सागरबाट इन्डियन ओसनतर्फ सारिएको थियो र त्यहाँ केही हप्तासम्म तैनात गरिएको थियो। त्यसपछि यसलाई द्रुत गतिमा मलाक्का र सिङ्गापुरमा रहेका चोक पोइन्ट तथा जलडमरूहरू पार गरी फेरि प्रशान्त क्षेत्रतर्फ, विशेष गरी दक्षिण चीन सागरमा फिर्ता ल्याइएको छ। यसले अमेरिकी नौसेनाको रणनीति दक्षिण चीन सागरमा केन्द्रित भएको संकेत गर्दछ। चीनको नौसैनिक शक्ति प्रदर्शन र तयारी।
त्यसो त चीनको बढ्दो नौसैनिक शक्ति प्रदर्शन र तयारीले अमेरिकी निमिट्जको उपस्थितिलाई चीनको बढ्दो नौसैनिक उपस्थितिलाई काउन्टरको रूपमा हेरिएको छ, किनकि चीनले दक्षिण चीन सागरको उत्तरी क्षेत्रमा रहेको हाइनान टापुमा आफ्ना दुई प्रमुख विमानवाहक युद्धपोत सीएनएस सान्दोङ र उसको सबैभन्दा उन्नत जुन हालसम्म सेवामा नआएको सीएनएस फुजियानलाई समेत तैनाथ गरेको छ। सेटेलाइट तस्बिरहरूमा यी दुवै जहाजहरूलाई हाइनान टापुको सान्या स्थित नौसैनिक आधारको तट नजिक देखिएको छ। सान्दोङ चीनको स्वदेशी रूपमा निर्मित पहिलो विमानवाहक पोत हो, जसले चीनको नौसैनिक शक्तिमा उल्लेखनीय वृद्धि गरेको छ। फुजियान भने चीनको सबैभन्दा नयाँ र उन्नत प्रविधिको वाहक हो, जसले अमेरिकी क्याटापल्ट प्रणालीसँग मिल्दोजुल्दो इलेक्ट्रोम्याग्नेटिक क्याटापल्ट सिस्टम प्रयोग गर्ने अपेक्षा गरिएको छ। यसको औपचारिक परिचालन मिति अझै घोषणा गरिएको छैन। यी वाहनहरूको तैनाथीले चीनले आफ्नो सामुद्रिक अधिकारको दाबीलाई सैन्य शक्तिको बलमा स्थापित गर्न चाहेको स्पष्ट सन्देश छिमेकी राष्ट्रहरूलाई दिएको छ। अमेरिका र चिनिया विमानवाहक युद्धपोतहरूको यसरी एकै क्षेत्रमा उपस्थिति हुनुले भविष्यमा दुई शक्ति राष्ट्रको प्रतिस्पर्धाले गम्भीर मोड लिन सक्ने संकेत गरिरहेको छ। अमेरिकाले स्वतन्त्र र खुल्ला इन्डो प्यासिफिकको अवधारणालाई जोड दिएर अन्तर्राष्ट्रिय नियममा आधारित व्यवस्थालाई कायम राख्न खोजे पनि चीनले यस क्षेत्रलाई आफ्नो प्रभाव क्षेत्र भएको भन्दै उसले अमेरिकी हस्तक्षेपको विरोध गरिरहेको छ। निमिट्जको उपस्थितिको रणनीतिक महत्व। खुल्ला स्रोत खुफिया विश्लेषकहरूका टिप्पणी अनुसार निमिट्जको यो उपस्थिति दक्षिण चीन सागरमा बढ्दो क्षेत्रीय तनावको समयमा अमेरिकाको यो एक प्रतीकात्मक र रणनीतिक कदम हो, किनकि दक्षिण चीन सागर अन्तर्राष्ट्रिय जलमार्ग हो र अमेरिकी नौसेनाको तैनाथीले कुनै पनि राष्ट्रको दाबीले अन्तर्राष्ट्रिय जलमार्गमा आवागमनको स्वतन्त्रतालाई सीमित गर्न नसक्ने सिद्धान्तलाई स्थापित गर्ने प्रयास हो। मतलब अमेरिकाले चीनको 9 ड्यास लाइन दाबीलाई मौन चुनौती दिइरहेको छ। त्यसो त फिलिपिन्स जस्ता अमेरिकी सन्धि सहयोगीहरू जसले चीनको सामुद्रिक अतिक्रमणको सामना गरिरहेका छन्, उनीहरूका लागि निमिट्जको उपस्थिति अमेरिकी रक्षा छाताको सुनिश्चितता समेत हो। यसले क्षेत्रीय सहयोगीहरूसँगको गठबन्धनलाई बलियो बनाउँछ र उनीहरूलाई चीनको दबावको प्रतिरोध गर्न नैतिक बल प्रदान गर्दछ। युएस थर्ड फ्लिटले पनि निमिट्जको 50 वर्षको सेवाको क्रममा गठबन्धन र साझेदारीलाई सुदृढ गर्ने विरासतलाई मनाएको उल्लेख गरेको छ, जसले यस पक्षलाई थप जोड दिन्छ। यहाँ मुख्य कुरा त विश्वको सबैभन्दा ठूलो र शक्तिशाली युद्धपोतहरूमध्ये एकको उपस्थिति आफैमा एक शक्तिशाली निवारक हो। यसले चीनलाई कुनै पनि सैन्य कारवाही गर्नुअघि गम्भीरतापूर्वक सोच्न बाध्य पार्छ र यस क्षेत्रमा शक्ति सन्तुलन कायम राख्न मद्दत गर्दछ। अमेरिकी नौसेनाले जापानमा आधारित अर्को विमानवाहक युद्धपोत युएसएस जर्ज वासिङटन र आणविक शक्तिबाट चल्ने पनडुब्बीहरूलाई पनि यस क्षेत्रमा तैनात गरेको छ, जसले चीनको बढ्दो नौसैनिक उपस्थितिको सामना गर्न अमेरिकाको उच्च क्षमताको प्रदर्शन गर्दछ। यतिबेला अमेरिकाले निमिट्जको सेवाकाल समाप्त हुँदै गर्दा यसलाई जोखिमपूर्ण र रणनीतिक रूपमा महत्त्वपूर्ण क्षेत्रमा तैनात गर्नुको मतलब नै उसले चीनको दाबीलाई चुनौती दिइरहेको छ। विमानवाहक हतियारको छायामा निमिट्ज। युएसएस निमिट्ज अमेरिकी नौसेनाको सामरिक शक्तिको प्रतीक भए पनि दक्षिण चीन सागरमा यसको उपस्थिति चीनले विगत 2 दशकमा विकास गरेका विमानवाहक हतियारहरूको सीधा खतरामा रहेको छ। चीनको यो विशिष्ट सैन्य रणनीतिलाई एन्टी एक्सेस एरिया डिनाइल भनिन्छ, जसको मुख्य उद्देश्य नै अमेरिकी नौसेनालाई पश्चिम प्रशान्तको महत्त्वपूर्ण क्षेत्रहरूमा प्रवेश गर्न वा सञ्चालन गर्नबाट रोक्नु हो। निमिट्जको यो साहसिक तैनाथी चीनको सोही अभेद्य रक्षा प्रणालीलाई चुनौती दिनु हो, जसले यस मिसनलाई अत्यन्तै जोखिमपूर्ण बनाएको छ। चीनको यो सम्पूर्ण एन्टी एक्सेस एरिया डिनाइल रणनीति क्षेप्यास्त्र प्रविधिमा आधारित छ, जसको केन्द्रबिन्दुमा DF-21D र DF-26 जस्ता मध्यम दूरीका ब्यालिस्टिक क्षेप्यास्त्रहरू रहेका छन्। यी क्षेप्यास्त्रहरूलाई विशेष रूपमा अमेरिकी विमानवाहक युद्धपोतहरूलाई निशाना बनाउन डिजाइन गरिएको हो। DF-21D लगभग 1500 किलोमिटरको दायरा र DF-26लाई 4000 किलोमिटरसम्मको दायराका साथ यी क्यारियर किलर हतियारहरूले दक्षिण चीन सागरमा रहेको निमिट्जलाई चिनिया भूमिबाटै निशाना बनाउन सक्छन्। यसको अर्थ हो कि निमिट्जले चिनिया विमान वा अन्य जहाजहरूको नजिक नपुगी पनि आक्रमणको खतरा सामना गर्नुपर्ने हुन्छ। यो एउटा यस्तो नयाँ सामरिक वास्तविकता हो जसले नौसैनिक युद्धको परम्परागत नियमहरूलाई पुरै बदलिदिएको छ। निमिट्ज जस्ता विशाल जहाजहरूलाई पहिले प्राय अभेद्य मानिन्थ्यो।
तर चीनका यी उन्नत क्षेप्यास्त्रहरू अन्तिम चरणमा तीव्र गतिमा यात्रा गर्न सक्छन् र तिनीहरूलाई ट्र्याक गर्न वा नष्ट गर्न धेरै कठिन हुन्छ। यस्तो प्रहारबाट बच्नका लागि निमिट्ज स्ट्राइक समूहले आफ्ना एस्कर्ट जहाजहरूबाट उच्च स्तरको हवाई प्रतिरक्षा र क्षेप्यास्त्र प्रतिरोधी क्षमताको प्रयोग गर्नुपर्ने हुन्छ। यो एक तनावपूर्ण र सुस्त अवस्था हो, जबकि यता चिनिया खुफिया प्रणालीहरू निकै उन्नत भएको हुँदा तिनीहरूले सहजै निमिट्जको स्थान पहिचान गर्न सक्छन्। यसरी दक्षिण चीन सागरमा खडा भएको अवस्था केवल दुई जहाजको उपस्थितिको कथा मात्र होइन, यो शीतयुद्धपछिको सबैभन्दा गम्भीर नौसैनिक सङ्कटको दृश्य हो। एकातर्फ चीन आफ्नो क्यारियर किलर क्षेप्यास्त्र प्रणाली र आधुनिक जासुसी नेटवर्क मार्फत निमिट्ज स्ट्राइक समूहको हरेक चाललाई निशाना बनाउन तयारी अवस्थामा छ भने अर्कोतर्फ 50 वर्ष लामो सेवाको अनुभव रहेको निमिट्ज क्यारियर स्ट्राइकले चिनिया आक्रामकतालाई मुक्त समुद्रको सिद्धान्त मार्फत चुनौती दिइरहेको छ। दक्षिण चीन सागर आज केवल समुद्री क्षेत्राधिकारको विवाद मात्र रहेन, यो अब विश्व शक्ति सन्तुलनको निर्णायक युद्धभूमि बन्दै गएको छ। युएसएस निमिट्जको उपस्थितिले अमेरिकाले चीनको 9 ड्यास लाइन आधारित सामुद्रिक वर्चस्वलाई प्रत्यक्ष चुनौती दिएको छ भने यता चीनका क्यारियर किलर हतियार र उसका नयाँ विमानवाहक युद्धपोतहरूले अमेरिकाको प्रभुत्वलाई निष्क्रिय पार्न तयारी अवस्थामा छन्। दक्षिण चीन सागरमा युएसएस निमिट्जको प्रवेश केवल एउटा नौसैनिक अभ्यास होइन, यो विश्व शक्ति सन्तुलनको भविष्य लेख्ने निर्णायक सङ्केत हो। चीनले दशकौंदेखि निर्माण गरेको 9 ड्यास लाइनको साम्राज्यवादी दावीलाई अमेरिकी युद्धपोतको उपस्थितिले व्यावहारिक चुनौती दिएको छ र यो चुनौती केवल क्षेत्रीय होइन, वैश्विक रणनीतिक सन्देश हो। अब यो सागरमा प्रतिस्पर्धा केवल तेल र ग्यासका स्रोतको लागि होइन, अन्तर्राष्ट्रिय कानून र शक्तिको वैधताको लागि पनि भइरहेको छ। आज दक्षिण चीन सागर एसियाको भूमध्य सागर जस्तै भूराजनीतिक केन्द्रबिन्दु बनेको छ, जहाँ प्रत्येक इन्च जलभाग महाशक्तिहरूको सानो गल्तीले पनि ठूला युद्धको रूप लिन सक्छ। एकातर्फ चीनले आफ्ना क्यारियर किलर क्षेप्यास्त्र र नौसैनिक विस्तार मार्फत अमेरिकालाई सीमित गर्न खोज्दैछ भने अर्कोतर्फ अमेरिका स्वतन्त्र र खुल्ला इन्डो प्यासिफिकको अवधारणालाई जोगाउन कटिबद्ध छ। यसरी दक्षिण चीन सागर अब केवल क्षेत्रीय विवाद होइन, शक्ति, सन्देश र सुरक्षाको परीक्षण स्थल बनिसकेको छ। यदि कूटनीतिक संयमता र अन्तर्राष्ट्रिय कानूनी सम्मान कायम हुन सकेन भने यो सागर कुनै पनि दिन नयाँ शीतयुद्धको केन्द्र बन्न सक्छ, जहाँ युएसएस निमिट्ज र सीएनएस फुजियान केवल जहाज होइनन्, दुई सभ्यताको दृष्टिकोण र वर्चस्वको प्रतिनिधि हुन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।